नेपालको पुरानो राजनीतिक दल नेपाली काँग्रेसको कुरा गरौँ, जुन दल अहिले लगलग काम्दै र्याल काट्दै कि गर कि मर कि सुध्री कि सक्कियो अवस्थामा सास फेरिरहेको छ। गुट, उपगुट, समूह, पक्ष, विपक्ष जस्ता आन्तरिक भागबण्डाको राजनीतिले थलथलिएको काँग्रेसले आफू पुरानो दल हुँदै गर्दा सोच पनि पुरानै बोक्दै आएको छ। यसलाई उसले लोकतान्त्रिक पार्टीमा यो स्वाभाविक हो भन्दै लोकतन्त्रको सुन्दर पक्ष रहेको तर्क दिन्छ। पुस्ता हस्तान्तरण नारामा मात्र सीमित छ, पार्टी पुरानै अनुहारले चलाइरहेका छन्। चलाइराखौँ जहिलेसम्म चल्छ भन्ने मनस्थितिलाई चिर्न गगन थापा लगायतका युवा भनिने नेताहरू अब इन्जिन फेर्नपर्छ भन्दै विद्रोहको आवाज उठाउन थालिसकेका छन्। यही सेरोफेरोमा करिब एक वर्षपछि केन्द्रीय कार्य समितिको बैठक सुचारू भएको छ। यो बैठक हुँदै काँग्रेसभित्रको आन्तरिक किचलो, काँग्रेस कमजोर बन्दैछ कि बलियो, कहाँबाट चल्दैछ काँग्रेस, विद्रोह र विस्फोटको सम्भावना र असर, यस्तै विषयमा रहेर आज हामी काँग्रेसको नालिवेली तपाईमाझ राख्दैछौँ। काँग्रेसको 14औं महाधिवेशनमा नाटकीय रूपमा विभिन्न प्रपञ्च रची सभापति बने शेरबहादुर देउबा, गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित भए। त्यस लगत्तै गगन थापा प्रधानमन्त्री बन्ने वा बनिनुपर्छ भन्ने चर्चा सुरु भयो। प्रतिनिधि सभा निर्वाचनपछि काँग्रेसको संसदीय दलको नेता को बन्ने भन्ने चर्चा चलिरहँदा देउबा र गगन थापा मैदानमा उत्रिए र थापा पराजित भए। त्यस यतादेखि गगन थापाले खुलेर विद्रोहको छवि बनाए र नेतृत्वको खुलेरै विरोध गर्न थाले। काँग्रेसको इतिहासलाई हेर्दा देशमा प्रजातन्त्रको पुनर्स्थापनाको केही समयपछि काँग्रेस महामन्त्री गिरिजाप्रसाद कोइराला सभापति कृष्णप्रसाद भट्टराई विरुद्ध लागेपछि काँग्रेसमा चरम विग्रहको प्रारम्भ सुरु भएको थियो। समूह समूहमा विभाजित काँग्रेसभित्र भाग खोज्ने, शक्ति र सत्ताको सौदाबाजी गर्ने संस्कार शेरबहादुर देउबाले नै सूत्रपात गरेका थिए, जुन बेला गिरिजाप्रसाद कोइराला सभापति थिए। सत्ता लक्ष्य भएको राजनीतिक पार्टीहरूको हकदार मध्येको एक नेपाली काँग्रेस पनि हो। राजाको निर्दलीय पञ्चायती भाषा, काँग्रेसको प्रजातान्त्रिक समाजवादी र कम्युनिस्टहरूको सर्वहारा वर्ग भन्ने कथनी भाष्यले पटक पटक जनतालाई उल्लु बनाउँदै आएको छ र थियो पनि। भुटानी शरणार्थी र ललिता निवास प्रकरणको गहिरो छायामा परेको काँग्रेसको पुरै सङ्गठन सङ्कटपन्न छ। अब फेरि फर्क्यौँ गगन थापाकै कुरामा। 2080 वैशाख 4 गते गगन थापाले सामाजिक सञ्जालमा लेखेको फेसबुक स्ट्याटसले तहल्का पिट्यो। उनले लेखेका थिए, कहिले प्रक्रिया चित्त बुझेन, कहिले पद्धति, कति निर्णयहरू मन परेनन्, कति आफूले राखेका विषयले प्रवेश नै पाएनन्। धेरै पटक लाग्यो प्रतिरोध गरौँ, तर हरेक पटक सोच्थे म जिम्मेवार लिएर बसेको छु, एउटा सीमा छ। त्यसैले कहिले मौन रहे त कहिले भित्रै आफ्ना मत र अडान राखे, लडे, साथीहरूलाई सम्झाए, तर अब त अति भयो। उनी यतिमै रोकिएनन्। त्यसपछि ब्याक टु ब्याक नेतृत्वको विरोध गर्दै असन्तुष्टि व्यक्त गर्दै गए। कुनै पनि राष्ट्रमा एउटै व्यक्ति पाँच पाँच पटक प्रधानमन्त्री बनेको छैन। एकै व्यक्ति पटक पटक प्रधानमन्त्री बन्नाले काँग्रेस, एमाले र माओवादी सङ्कटमा रहेको दावी गरे। देउबालाई पराजित नगर्दासम्म म निरन्तर लडिरहन्छु सम्म भने।
मैले संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको, हाम्रो पार्टीको विधानले, संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि कहिले प्रतिस्पर्धा गर्नु पाउँदैनस् भनेर भन्दैन। प्रतिस्पर्धा गर्ने बेलामा मैले आफूलाई योग्य ठानेरै प्रतिस्पर्धा गरेको हो। यो बिचमा मेरो योग्यता घटेको हो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले साथीभाइहरूसँग सरसल्लाह गरिराख्ने, मौका कुरिराख्ने, कतिखेर मौका आउला भन्ने कुरालाई हेरिराख्ने कुरा गरिनँ भने चाहिँ बरु अस्वाभाविक भयो। त्यो मैले गर्नै पर्छ र मैले यो सबै कुरा फेरि मेरो आदरणीय नेता शेरबहादुर देउवाबाटै सिकेको हुँ।
गगन थापा किन यसरी गर्जिरहेका छन्? मिलेदेखि बलजफ्ती रूपमै नेतृत्व लिन किन तमतयार छन्? आजको भोलि गगन थापालाई पार्टी सभापति र प्रधानमन्त्री बनाउँदा देश कायापलट हुन्छ त? यी गम्भीर प्रश्नहरू त छँदैछ। त्यसको साथै अर्को पाटोबाट हेर्दा नयाँ दलहरू उदयसँगै युवा भनिने गगन थापा, विश्वप्रकाश शर्मा, महेश बस्नेत आदिलाई आफ्नो राजनैतिक भविष्य वा गरी खाने भाँडो जोगाउनु पर्ने पनि छ। युवा जति सबै नयाँ दलतिर आकर्षित भइरहेका छन्। देउबा ओलीले त एक छत्र राज गरे, भविष्यको के चिन्ता उनीहरूलाई, न देशको न पार्टीको। त्यसैले युवा भनिने नेताहरूलाई डर र बाध्यता दुवै छ। अलिअलि डुक्रिनु स्वाभाविक पनि हो। डाक्टर शेखर कोइराला इतरका नेता शशाङ्क कोइरालाले केही दिन अगाडि काँग्रेस छिया छिया भएको र नेपाली कङ्ग्रेसलाई पुनर्जीवन दिन आवश्यक रहेको टिप्पणी गरे। त्यसपछि सभापति शेरबहादुर देउबालाई थाहा नै नदिई दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले जिल्ला सभापतिको बैठक बोलाए। सभापतिको ठाडै उपेक्षा गरेर गगन गुटले सभापति भेला बोलाउनुलाई विभिन्न कोणबाट हेरिँदैछ र विश्लेषण गरिँदैछ। यो एक प्रकारको गम्भीर विद्रोह जसको साङ्केतिक अर्थ सभापतिलाई सभापति नमान्नु वा मान्दिन भन्नु हो भन्दै विश्लेषण गरिरहेका छन्।
राजनैतिक विश्लेषकहरूको अनुसार बाहिरी शक्तिको हस्तक्षेप भएको र हुँदै आएको, जसअनुसार एमाले र माओवादी फुटेको, ओली र माधव नेपाल फुटेको र अब पालो नेपाली काँग्रेसको र यो पार्टी पनि फुटको किनारमा रहेको विश्लेषण गर्दैछन्। पुराना नेताहरूलाई प्रयोगपछि फोहोरको भाँडामा फालिएको र अब नयाँ अनुहार र युवाहरूलाई अगाडि सार्दै गर्दा यो विद्रोह देखिएको उनीहरूको विश्लेषण छ।
के भनेको छु मैले 2 वर्ष अगाडि नै, 3 वर्ष अगाडि के भनेको छु भन्छ भने जब एमाले र माओवादी फोडियो होइन, त्यो अमेरिकनहरूको मिसनमा काम नभएपछि र त्यति मात्र होइन ओली र चाहिँ तपाईँको माधव नेपाल पनि फोडिए, त्यसपछि अब त्यसको शिकार काँग्रेस हुन्छ। मैले चाहिँ 2-3 वर्ष अगाडि भनेको थिएँ, किन प्रयोग हो, सबै पार्टीलाई उनले प्रयोग गरिरहेछन्।
काँग्रेसभित्र देखिएको विद्रोह शक्ति सङ्घर्षलाई भूराजनीतिकसँग जोडेर हेरिनुपर्छ र यो खतराको सूचक रहेको विश्लेषकहरू बताउँछन्। नेपालको राजनीतिमा बाहिरी शक्तिको हस्तक्षेप कति छ, के छ भन्ने कुरा त प्रधानमन्त्री प्रचण्डको प्रितम सिंहबारे अभिव्यक्ति, एमसीसी पास गर्न देउबाको दौडधुप, थानकोट कटाउ भन्दै गगन थापाले खाएको कसम र अहिले सदनमा सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने बहस र चुनावपछि पहिलो पटक एमालेको साथमा बनेको समीकरणको सरकार हुँदा ओलीले यो सरकार विदेशीले होइन नेपालीले बनाएको हो भन्ने अभिव्यक्तिहरू र दृष्टान्तहरूले स्पष्ट देखाउँछ। असन्तुष्ट र इतर पक्षको पटक पटकको अनुरोध र दबावपछि सभापति देउबाले करिब एक वर्षपछि केन्द्रीय कार्य समिति बैठक बोलाए र त्यस बैठकलाई फेसबुक पेज मार्फत लाइभ प्रसारण गर्ने निर्णय गरे र पहिलो बैठक गरियो पनि। लामो इतिहास बोकेको पार्टीले पार्टीको विधान पोली खाइसकेको छ। लामो समयपछि कार्य समितिको बैठक बस्दा राजनैतिक हिसाबले महत्त्वपूर्ण हुने नै भयो। बैठकमा महामन्त्री गगन थापाले पार्टीको एक वर्षको क्यालेन्डर पेश गरे, जसमा हरेक महिना एक विशेष उद्देश्य सहितको कार्यहरू तोकिएका छन्। महामन्त्री विश्वप्रकाश शर्मासँग मिलेर प्रस्ताव गरिएको वार्षिक क्यालेन्डरले पार्टीलाई ऊर्जा प्रदान गर्ने थापाको तर्क छ। महामन्त्रीद्वयको कार्ययोजनाले पार्टीको परम्परागत अभ्यास तोड्ने भएकाले काँग्रेस वृत्तमा चासोको साथ हेरिएको छ। कार्यतालिका अनुसार चल्दा केन्द्रदेखि तल्लो समिति, भातृ तथा शुभेच्छुक सङ्गठन समेत विधानमा बाँधिनेछन्। महामन्त्रीहरूले सारेको कार्ययोजना र कार्यतालिकाले काँग्रेसमा सभापति देउबा दबावमा पर्नेछन्। पार्टीमा रूपान्तरण अभियान चलाएका संस्थापन इतरका नेताहरूले नेतृत्व परिवर्तनको मुद्दा उठाएको छ भने गगन कुमार थापाले देउबालाई संसदीय दलको नेताबाट समेत हटाउने प्रयास गर्ने बताउँदै आएका छन्। फेसबुक पेजमा बैठक लाइभ गर्दैमा पार्टीभित्रका वर्षौंदेखिका समस्या र असन्तुष्टिहरू हल हुने देउबाले ठूलो भ्रम बोकेको देखिन्छ, किनकि यो लाइभ गर्ने योजना र प्रस्ताव देउबाकै थियो। यो बैठकले अप्ठ्यारो अवस्थाबाट देशलाई पार लगाउन दूरगामी निर्णय गर्न सक्ला भन्नेमा भरोसा भन्दा शङ्का नै धेरै बढी छ, किनकि नेतृत्वप्रतिको प्रश्न र असन्तुष्टिहरूमा बहस, पुस्ता हस्तान्तरणमा चुकेको स्वीकारोक्ति हुन्छ भन्ने मलाई लाग्दैन। काँग्रेस रूपान्तरण अभियानले पार्टी रूपान्तरणका लागि 21 बुँदे प्रतिवेदन देउबाले बुझ्न नमानेपछि केन्द्रीय कार्यालयमा बुझाइएको छ, जुन प्रतिवेदनमा यस्ता कुराहरू उल्लेख गरिएका छन्, जस्तै भ्रष्टाचार विरुद्ध सशक्त अभियान चलाउनु पर्ने, संविधान संशोधनका लागि अग्रसरता लिनुपर्ने, पार्टी विधानलाई अविलम्ब संशोधन गर्नुपर्ने, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने, समानुपातिक क्लस्टर हटाउनुपर्ने। जुन पार्टीको शीर्ष नेता, प्रभावशाली नेता नक्कली भुटानी शरणार्थीमा पक्राउ परेका छन्, त्यस पार्टीले रूपान्तरणका लागि भन्दै प्रतिवेदन बुझाउने। जुन पार्टीको मुख्य उद्देश्य समानुपातिक क्लस्टरबाट आफ्ना नातेदारलाई, श्रीमतीलाई, भाइ भतिजालाई सांसद बनाइएको छ, त्यसले त्यो प्रणाली नै हटाउनुपर्छ भनेर भन्दा हामीले पत्याइदिनु पर्ने। त्यस्तै चुनावमा अन्तर्घात गर्ने विरुद्ध काँग्रेसमा 2100 उजुरी परेको छ। त्यसको अर्थ काँग्रेसमा जस्तो अन्तर्घात कुनै पार्टीमा छैन। एकले अर्काको खुट्टा तान्न माहिर अनि सिपालु। चिर निन्द्रामा रहेको काँग्रेस गगन थापाहरूले साँच्चीकै बिउजाउन खोजेका हुन् वा निदाइएको अवस्थाको गलत फाइदा लिन खोजेका हुन्, यो त भविष्यले नै बताउँछ। तर जनताको मन फेरि फेरि जित्न गगन विश्वलाई त्यति सजिलो छैन। अहिलेको परिवेशमा राजनैतिक कोर्स नै परिवर्तन हुँदैछ। तिनै चाउरी परेका ओली र र्याल काट्दै हिँड्ने देउबाको अनुहार हेरेर युवा पार्टीमा छिर्दैनन् वा भनौँ समर्थन पनि दिँदैनन्। समय भनेकै युवाको हो। युवा देशको भविष्य भइरहँदा युवा आकर्षित गर्नुपर्ने बाध्यता छ। युवाहरू जति सबै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने भन्दै दौडिरहेका छन्, अझ 2084मा बालेन शाह र हर्क साम्पाङहरूले पार्टी खोले भने पुराना दल धुलो पिठो हुनेवाला देख्छु म। त्यसैले एमाले भित्र महेश बस्नेत, काँग्रेसभित्र गगन थापा विद्रोहमा उत्रिँदैछन्। पुराना दल कि सुध्रिने कि सकिने अवस्थामा छन्, यो उनीहरूले पनि बुझेकै होलान्, नभए समयले बुझाइदिन्छ। समय बलवान छ।